मुसा र चोरलाई देख्ने बेलामा मैले यो हँसियाले यति छप्काइदिउँ जस्तो लाग्छ कि रिस उठाएर है। अनि ठुल्ठुला रोजेर दाँडी लानुहुन्छ, यसरी दुई प्रकारले होइन। अब अलिकति वाइनहरू पनि भइरहेछ, अलिकति बनाइरहेछौँ। अनि तपाईँको भेली भयो, भेली र खुदो भन्छ, खुदो चाहिँ अलिकति कम भइरहेछ। खास गरेर चाहिँ हाम्रो यहाँ सेलिङ चाहिँ यो मेरो बारी छ जो यहाँ चाहिँ उत्पादन हुने सम्भावना मैले देखिरहेको छु। 25देखि 30 लाखसम्मको उत्पादन हुनसक्छ जस्तो लाग्छ। अहिले प्रधानमन्त्री मन्त्री जो जो सरकारमा बस्नुहुन्छ उहाँहरूले पैसा बाँड्दै हुनुहुन्छ, यसरी खोलामा पैसा नबगाउनुहोस्। तर कृषकहरूलाई तपाईँले कम सहुलियत ब्याजमा चाहिँ ऋण दिनुहोस्, जसले गर्दाखेरि धेरै कृषक साथीहरू बन्न सक्नुहुन्छ। युवा विदेश जानुभएको छ, विदेशबाट नेपाल फर्केर कृषि क्षेत्रमा लाग्नुहोला।
नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार अनि स्वागत छ। विभिन्न च्यानलमा यहाँहरूले हेर्दै हुनुहुन्छ र यहाँहरूले हाइलाइट पनि हेरिसक्नु भएको छ। आज हामीले एउटा विषयवस्तुलाई लिएर यहाँसम्म आइसकेका छौँ। नेपाल कृषि प्रधान देश र कृषि प्रधान देशमा धेरै नेपालीहरू विदेशी क्रम जारी छ। नेपालमा विभिन्न किसिमका स्वरोजगार हुने, कृषिमा आफू अब्बल भएर काम गर्ने स्थिति नहुँदाखेरि तर पनि हामी घोराई उपमहानगरपालिका वडा नम्बर 17 गैरी गाउँ भन्ने ठाउँमा आएका छौँ र यो एउटा उखु व्यवसाय गरिरहनुभएका एकजना सर हुनुहुन्छ हामीसँग र उहाँको यो उखु बारेमा धेरै समस्याहरू आइसकेपछि हामीलाई खबर प्राप्त भइसकेपछि यहाँ के छ, यहाँको वस्तुस्थिति के हो र के के समस्या हुन् त, यसको बारेमा हामीले देखाउन लागिरहेका छौँ र अन्य यस्ता उखु व्यवसायमा लाग्नुभएका धेरै किसानहरूलाई पनि यस्तै समस्या परेको हुनसक्छ। यसका लागि के छन् त उपायहरू, यसलाई निराकरण गर्नका लागि हामी यो समग्र कुराकानी गर्नका लागि यहाँ आएका छौँ र हामीसँग एकजना सर हुनुहुन्छ, म स्वागत गर्छु। स्वागत छ सर यहाँ।
धन्यवाद यहाँलाई।
सर यहाँको परिचय?
मेरो नाम डम्बर बुढा।
हजुर, उखु व्यवसायमा हुनुहुन्छ, यो कति रोपनी कति क्षेत्रफलमा फैलिएको छ सर, के छ?
हजुर हजुर। यो मेरो जम्मा जम्मी 70 कट्ठा हो के अरे होइन, 70 कट्ठा भन्नाले 3.5 बिघा, 3.5 बिघामा छ।
हजुर हजुर हजुर। दाङमा यो व्यवसाय गरिरहनु भएको छ। हामीले एउटा यो व्यवसायको बारेमा अरू अरू कुरा पनि पछि गरौँला, तर यो समस्याको बारेमा पहिला कुराकानी गरौँ न सर, के छ समस्या अहिले?
हजुर हजुर। अब कुनै पनि काम सुरुवात गरिसकेपछि समस्याहरू त धेरै हुन्छन्, पक्कै हुन्छन् नै, स्वाभाविकै हुन्छन्।
हजुर हजुर
तर अहिले पछिल्लो चरणमा आएर यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो लकडाउन भयो।
हजुर, लकडाउन भयो।
लकडाउनले गर्दाखेरि यो बिक्री गर्ने चाहिँ त्यो अवसर चुरेन।
हजुर
त्यो बिक्री गर्न नसकेपछि यहाँ त ठुलो सङ्कट आयो, समस्या आयो। यो पुरानो पनि यहीँ स्टक हुने स्थिति आयो।
हजुर
त्यसपछि त्यो स्टक भएको त्यो जो उखु छ त्यो ढलेर चाहिँ यहाँ अलिकति अप्ठ्यारो भएपछि त फेरि मुसा लाग्ने, मुसाले पुरै तथानाम गर्यो क्या।
हजुर,
त्यो सबभन्दा अहिले पछिल्लो चरणको लेटेस्ट समस्या चाहिँ मुसाको समस्या।
मुसाले धेरै समस्या पार्यो। जस्तो कि यो लकडाउन भइसकेपछि यो निर्यात गर्नमा समस्या धेरै भएको छ भनेपछि सरहरूको यो व्यवसायलाई, यो उखुलाई।
एकदम यो मुसा त यो प्रत्येक वर्ष भइरहने अथवा समय समयमा लागिरहने चाहिँ एउटा चिज हो होइन।
हजुर हजुर
यो आज मात्रै होइन, धेरै समयसम्म लागिरहन्छ। तर यो लकडाउन चाहिँ यो एक वर्षभित्र जो लकडाउन भयो यसले चाहिँ अत्यन्त किसानहरूलाई अपरोड गराएको छ।
हजुर
कृषकहरूलाई मात्रै होइन अथवा किसानहरूलाई मात्रै होइन, यहाँ सयौँ नेपालीहरूलाई जो व्यवसाय गर्नुहुन्छ, उद्योग गर्नुहुन्छ, अनि यस्तै गरेर कुनै न कुनै व्यवसायमा यथेच भएका अथवा हाम्रो विद्यालयहरू भयो, यस्तै यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यसले प्रभाव पारेको।
हजुर, हरेक क्षेत्रमा असर पुर्यायो र यो व्यवसायलाई पनि तपाईँहरूलाई एकदम गाह्रो बनाएको छ लकडाउन।
एकदम एकदम गाह्रो गाह्रो एकदम एकदम।
जस्तो कि यो समस्याले गर्दाखेरि यो 3 बिघाभन्दा धेरै क्षेत्रफलमा यो व्यवसाय गर्नुभएको छ सर, होइन? मुसाले कति जतिको क्षति पुर्यायो अहिलेसम्म,
यो अब
यकिन के छ?
मैले तपाईँले भन्दाखेरि आज हामी यहाँ आयौँ, हिजो आएको हो।
हजुर,
हिजो आएपछि एकजना मान्छेले लगभग एक घन्टामा 8.5 पौला चाहिँ काट्न सकिन्छ। मैले काटिरहेको हुन्छु होइन।
हो हो हो,
अब हामी दुईजनाले दिनभरि पनि सकेको छैन भनेपछि कति धेरै काट्यो रहेछ भन्ने कुरा त यहाँबाट प्रश्न हुन्छ। यति एकिन यति धेरै ढालेको छ।
त्यति धेरै ढलाएको छ होइन, त्यति धेरै खाएको छ।
अनि हावा चलेपछि अलिअलि उसको जरा सबै नचुडेकाहरू पनि हावाले ढालिसकेको छ होइन।
हजुर,
अहिले त पुरै महामारी जस्तै छ। मैले अब यहाँ अहिले पनि देखाउँला त्यहाँ यहाँ हामी काटेर राखिरहेछौँ।
यो जस्तो कि व्यवसायमा तपाईँलाई अहिले यो वर्ष कोरोनाको कारणले, लकडाउनको कारणले पनि असर पुर्यायो, प्राकृतिक प्रकोपहरू लगायत यो मुसाले पनि धेरै समस्या ल्यायो। जस्तो कि योभन्दा अगाडि चाहिँ अरू अरू समस्या के थिए सर? यो यसलाई लाग्ने रोग व्याधि, यसलाई समस्या के हुन्छन् यसको लागि?
वास्तवमा खेतीपाती गर्नुको लागि सबभन्दा सरल र सहज प्रकारको खेती भनेको चाहिँ मलाई लाग्छ यो उखु नै हुनुपर्छ होइन।
ए हजुर हजुर।
गहुँ खेती र उखु खेती चाहिँ होला। अब यसलाई चाहिँ वर्षभरि यसरी प्रत्येक पटक गोडमेल गर्नु पनि पर्दैन, हेरचाह गरिरहनु पनि पर्दैन धेरै।
हजुर।
तर यो अलिकति मौसम आयो भने जस्तो भदौ असोजमा यसको पातहरू फालिदिने, यसको जराका चाहिँ यो झार जङ्गलहरू गोडिदिनुपर्छ होइन।
ए हजुर।
अनि पौष माघ अथवा फागुन चैत्रतिर सुक्खा भयो भने यसलाई अलिक पानी राखिदिने, यस्तो चाहिँ गर्नुपर्छ। यो सरल प्रकारको व्यवसाय हुँदाहुँदै पनि अहिले यसलाई लकडाउनले पनि यतिकै प्रभावित पारेको छ।
हजुर।
अनि अर्को कुरा मुसा चाहिँ यो झन् सधैँको यो राजा नै भयो र मुसा राजा भनेको कारण चाहिँ यस्तो रहेछ कि मान्छे जस्तो हुँदाहुँदै अब हामी यहाँ बलिष्ठ मान्छे ल्याएर खटाएर पनि के गर्ने, यो मुसाले त खुकुरी देखाएर पनि के गर्ने यो मुसालाई होइन। यो मुसाले चाहिँ निमित्यान नपार्ने काम गरेको हुन्छ। अनि यो मात्रै होइन, धमिराहरू पनि लाग्छ, तर धमिरालाई हामीले अलिकति औषधि मूलो गरिरहेको हुन्छौँ, त्यसले चाहिँ यति क्षति पुर्याएको छैन। फर्स्ट वर्ष चाहिँ अलिकति आएको थियो, सेकेन्ड वर्ष आएन, अहिले त चौथो पाँचौँ वर्ष पनि भइसक्यो, अहिले त्यस्तो आइरहेको छैन।
हजुर।
अनि अर्को प्रकोप चाहिँ यो प्रकोप भन्दा पनि यो के भन्छ, यो अन्याय नै भन्छु मैले त, यो चोरी चाहिँ धेरै हुने के।
चोरी।
अब मैले तपाईँलाई भनिहालेँ, पोहोर साल यो उखुबारीमा मात्र अहिले जो ढलिरहेछ, यहाँ तपाईँले देखिरहनु भएको छ, यो मुसाले निकै रजाइ गरेको ठाउँ चाहिँ छ।
हजुर।
यो ठाउँ चाहिँ लगभग 4-5 लाखको हाम्रो सेलिङ हुने ठाउँ हो, तर पोहोर साल हामी 50-60 हजार मात्रै सेलिङ गऱ्यौँ, अरू सबै चोरले भाँचेर लग्यो कि।
ए हजुर।
हामीले प्रहरीलाई पनि जानकारी दियौँ, उसले पनि तपाईँले समाउनुहोस् अनि हामी कारवाही गर्छौँ भन्ने भयो होइन। अनि समाउने भएपछि त हामी आफै नै कारवाही गरिहाल्छौँ नि। पोहोर चाहिँ अलिकति यहाँ त्यही चोर्ने बेलामा हामीले समातेर पनि अलिकति कसैलाई वार्निङ दिने, कसैलाई चाहिँ अलिकति हप्काउने, कसैलाई खेद्ने यस्तो काम पनि गऱ्यौँ। यहाँ मात्रै होइन, यो समग्र यो गैरा गाउँमा चोरीको निकै समस्या छ। यसपालि अहिले त्यति भइसकेको छैन, तर यसपालि अलिकति व्यवस्थित ढङ्गले तिनीहरूलाई तह लाउनुपर्छ भन्ने चाहिँ लागिरहेछ।
जस्तो कि विभिन्न समस्याहरू छन्, समस्याको बावजुद पनि यो व्यवसाय गरिरहनु भएको छ। गैरा गाउँमा समग्र कतिजना जतिले यो व्यवसाय गर्नुभएको छ सर?
खासै यो जना भनेर अब यसमा चाहिँ दुईटा प्रकारको व्यवसाय छ। एउटा चाहिँ यो पेल्ने जुस बनाउने व्यवसाय होइन, अर्को चाहिँ यस्तो कृषि नै गर्ने, यो उखु नै उत्पादन गर्ने खालको।
ए बनाउने, हजुर हजुर। उत्पादन गर्ने, हजुर
उखु उत्पादन गर्ने खालको हामी 2-3 जना 4 जना यस्तै होला होइन।
हजुर हजुर।
अब अरू चाहिँ व्यापारी भएर आउनु भएको छ, धेरैजना नै छौँ, व्यापारी साथीहरू हुनुहुन्छ होइन। व्यापार गर्नको लागि त्यो उहाँहरूले उखु किन्ने अनि यहीँ व्यापार गर्ने यस्तो प्रकारको आउनु भएको छ।
ए हजुर।
जस्तो कुनै पनि वस्तुलाई यदि मान्छेले व्यवसाय गर्छ, कृषि गर्छ अथवा कुनै उद्योग इलम गर्छ भने त्यसको निकास खोजेर त्यसको व्यवस्थापन गर्ने पाटो हुन्छ, त्यो पाटो हो, बजार खोजेर चाहिँ हामीले गर्नुपर्छ।
बजार खोज्नु
अब यो यत्रो उखुबारी चाहिँ कहाँ कट्थ्यो, जस्तै जुस यन्त्र त्यही नभएको भए कट्दैन थियो नि त।
नभएको भए
यो नयाँ अलिकति थेसिस पनि हो, नयाँ नयाँ प्रकारको सोच विचार पनि हो कि यो थेसिस नै नभनौँ, नयाँ सोच विचार हो। नेपालमा चाहिँ मान्छेले ठुल्ठुला दर्शनका कुरा गर्छन्, ठुल्ठुला महान कुरा गर्छन्, यो गरेर मात्रै साध्य पनि हुँदैन जस्तो लाग्छ मलाई। एउटा कृषकले टमाटर फलायो भने त्यसलाई के के गराउने भनेर पहिले कति अलिकति अध्ययन गर्न चाहिँ जरुर हुन्छ। हामीले पनि यो यदि यत्रो 3.5 बिघा, यहाँ त 10-15 बिघा नै होला सायद, मेरो हिसाबमा 10-12 बिघा, 10-12 बिघा यो गैरा गाउँमै छ।
सबै उखु खेती, उखु खेती हजुर।
तर यहाँ जुसमै खपत हुन्छ। यो जुस गराउनको लागि मान्छेलाई आइडिया त थिएन। यहाँ जस्तो हामीले भन्छौँ मधेसबाट आएका साथीहरूले यहाँ पेल्नुहुन्थ्यो, मधेसबाटै उखु ल्याएर पेल्नुहुन्थ्यो। तर त्यो जम्मै कति बेला माघ फागुनदेखि भाद्रसम्म हुने, वर्षभरि पनि नहुने, त्यो पुरानो त्यो उताबाट ल्याएर गर्नुपर्ने, यो उखु को जुस बनाउनु पर्ने यस्तो कन्डिसन थियो नि त। यसलाई ब्रेक गरेर हामीले यहीँ खेती गर्ने, यहीँ खेती गरिसकेपछि अब यहीँ जुस सेन्टर गराउने, यो अलिकति नयाँ भयो कि। अस्ति पोखराबाट हो साथीहरू आउनुभएको थियो पोखराबाट, यस्तो तपाईँ त पोखरातिर पनि आउनु पर्यो, बुटोलका साथीहरू आउनुभएको थियो।
नयाँ सोचका साथ होइन।
हाम्रो त त्यहाँ नयाँ यस्तो सोचेर गराउने मान्छेहरू भएनन्, बुटोलतिर आउनु पर्यो। इन्डियाको एकजना चाहिँ डरलाग्दो मान्छे आयो अनि चाहिँ जुस खुवायौँ हामीले, 2-2 3-3 गिलास खुवाइयो है। इन्डियाबाट आएको, हामी चाहिँ धारापानीमा आएको भन्ने कुराकानी गर्नुहुन्थ्यो। यत्रो जिउ भएको डरलाग्दो मानिस, उहाँले पनि भन्नुभयो कि इन्डियामा यत्रो 50-100 वर्ष, 50 वर्षभन्दा बढी भयो मैले देखेको त्यहाँ जुस पेलेर खुवाएको, तर यस्तै बारीमा आफै रोपेर यत्रो ठुलो बारीको यत्रो आफै उत्पादन गरेर यत्रो ठुलो खेतभित्रै यसरी जुस पेल्ने सेन्टर त कहीँ पनि देखेको थिएन।
उत्पादन गरेर।
यो कसको आइडियोलोजी हो भनेर भन्यो, कसको हो भनेर ठुल्ठुला कुरा गर्यो है। मैले भने यो यसकै हो नि भनेर सानो टाउको थियो, टाउको त सानो छ नि, आयो यस्तो आइदियो भनेर भन्यो कि उसले।
हजुर
मलाई चाहिँ खुसी लाग्यो। यो चाहिँ यो वस्तुगत परिस्थितिले निम्ताको कुरालाई हामीले अलिकति सोचेर गराएको। अब तपाईँको प्रश्नमा जान चाहन्छु म। यो खेती गर्ने राम्रो पनि छ, तर यो खेतीको बजार चाहिँ धेरै छैन, अलिकति थोरै छ। यो थोरै भएको हुनाले यसलाई अलिकति बजार चाहिँ खोजेर गर्नुपर्छ। जस्तो नारायणपुर सेक्टर चाहिँ खाली छ, लमई सेक्टर खाली छ होइन।
हजुर।
यो क्षेत्रमा यस्तै व्यवसाय पनि गर्ने, यस्तै जुस सेन्टर पनि गराउने भयो भने चाहिँ साथीहरूको व्यवसाय पनि फस्टाउँछ होला।
लगानी कति होला सर सुरुवातमा?
अब यो त हेरी हेरी हुन्छ। अब यत्रो ठुलो
यो 3 बिघामा गर्दै गर्दाखेरि तपाईँको मोटामोटी यो लगानी चाहिँ कति थियो सर?
अब हामीलाई त एउटा कुरा अनुभवको पनि अभाव भयो, अनि अर्को कुरा चाहिँ यसलाई कसरी व्यवस्थापन, खन्जोर कसरी गर्ने, कतिपटक गर्ने, अथवा यो आदि इत्यादिको कुरा चाहिँ हामीलाई धेरै थाहा नभएर पनि धेरै लाग्यो।
हो हो।
10-15 लाख नै सुरुमा लगानी लाग्यो होइन।
ए हजुर।
अब जस्तो भौतिक संरचनाहरू गराएको छ त्यो छुट्टै हो।
ए
हामी 6-7 लाख रुपियाँको त यो उखु नै ल्याएर हामी राखेका थियौँ, यो उखुको दाडी नै।
ए हजुर।
यस्तो उखु तपाईँले यो देखिरहनु भएको छ, यो उखु ल्याउने, यसलाई काटेर बिचबिचबाट यसको यो ऊ छ के अरे यहाँ अलिकति तुसा आउला जस्तो छ, यो तुसालाई चाहिँ रोप्ने, अनि त्यसपछि त्यहीबाट उम्रिन्छ।
हो हो। रोप्ने। ए 6 लाखको मात्रै त्यत्रो लिनुभयो है।
6 लाखको त्यसरी भयो। अनि अब यहाँ खन्जोर गर्नु पऱ्यो, गर्दाखेरि खन्जोर भयो, त्यो पानीदेखि सबै औषधिसम्म गर्दा 10-15 लाख लगानी भयो। अब मैले चाहिँ के भन्न चाहन्छु भने साथीहरूले यत्रो व्यवसाय गर्नलाई सुरुमा अलिकति सानोबाट लगानी गर्ने, अनि आफ्नै उखु हुन्छ, आफ्नै उखु भएपछि त्यसलाई काटेर फेरि आफैले चाहिँ बिउ बनाएर रोप्यो भने अलिकति कम लाग्छ, थोरैले पनि हुनसक्छ।
अनुभव पनि बढेर जाने भयो।
फर्स्टचोटि त अनुभव पनि हुँदैन, त्यो भएको हुनाले त्यो अनुभवको लागि पनि फर्स्टचोटि यस्तो सानोबाट ठुलोतिर गयो भने एकदम राम्रो होला।
हजुर। जस्तो कि वार्षिक आम्दानी चाहिँ अहिले अब हुन त धेरै क्षति भएका छन्, त्यो क्षति भएकोलाई अब हिसाब नगरौँ, तैपनि अब यो वर्ष चाहिँ आम्दानी कति होला सर?
अब लकडाउनलाई सोध्नुपर्छ यो प्रश्नको उत्तर त एकदम अप्ठ्यारो छ होइन यो।
अब अलिकति सहज वातावरण आइसक्यो होइन, सहज वातावरण आइरहँदाखेरि लगभग कति जति होला?
अब यस्तो मैले यो मेरो बारी छ जो यहाँ चाहिँ उत्पादन हुने सम्भावना मैले देखिरहेको छु, 25देखि 30 लाखसम्मको उत्पादन हुनसक्छ जस्तो लाग्छ।
हजुर
यसमा चाहिँ अब चोरले कति लाख खाने हो होइन, चोरहरूले है।
हजुर।
अब त्यो चोरहरूलाई हामीले चाहिँ यसपालि अति गम्भीरतापूर्वक लिएका छौँ, अनि हामी नै आफै प्रहरी हुनुपर्छ भन्ने चाहिँ ठानिरहेछौँ। प्रहरी भएर हामीले नै यो कारबाही हामी गर्छौँ। अब मेरो चाहिँ यो बारीमा मात्रै तपाईँले यो बसिरहनु भएको बारी भनेको लगभग 10-12 कट्ठा छ। यही बारीमा मात्रै 10-12 लाख हराएको छ कि हाम्रो 4-5 वर्षमा। तपाईँ आफै अनुमान गर्नुहोस् कत्रो हरायो है। भनेपछि यत्रो पैसा असुल्नको लागि हामी चाहिँ अलिकति तयारी गर्नुपर्छ जस्तो लागिरहेको छ यसपालि।
कतिको सन्तुष्टि हुनुहुन्छ?
म त एकदम खुसी हुने मानिस हो होइन। कहिलेकाहीँ दिलीप राई त्यो छँदैछ त्यो होइन, मलाई रिस उठ्छ कहिलेकाहीँ।
तर मुसाले चाहिँ दुःख दियो अहिले, तैपनि मुस्कान छ हाम्रो डम्बर सरको।
अब यस्तो म आफै हाँसिरहने मान्छे, तपाईँले मुस्कान भन्नुभयो एकदम खुसी लाग्यो, धन्यवाद पनि छ है। तर मुसा यो बारीमा आएपछि यो मुसा र चोरलाई देख्ने बेलामा मैले यो हँसियाले यति छप्काइदिउँ जस्तो लाग्छ कि रिस उठाएर है। अनि के अरे यो मुसालाई अब न केही गर्न सकिने न केही गर्न सकिने, योसँग हाम्रो चाहिँ केही पनि चल्दैन। यो चाहिँ धुलोभित्र हुन्छ, न राजाले सक्छ, न मन्त्रीले सक्छ, न केपी शर्मा ओलीजीले नि सक्नु होला यसलाई चाहिँ खतम पार्न होइन। यो त न प्रहरी सैनिकको त्यो गोलीले पनि भुट लाग्यो। यो खतरनाक चिज चाहिँ रहेछ मेरो लागि। तर अब सन्तुष्टि भन्नुभयो, म एकदम सन्तुष्टि छु। तर मेरो जीवनमा असन्तुष्टि भन्ने मलाई चाहिँ कहीँ पनि त्यस्तो अहिलेसम्म धेरै अनुभव गरेको छैन, म खुसी नै हुन्छु म।
हस्, यहाँको समस्या थियो र हामी यहाँको समस्यालाई, यहाँको व्यवसायलाई, हरेक कुरालाई छोटो समयमा केही राख्ने एउटा मौका पायौँ होइन। यहाँको समयको लागि धन्यवाद छ। र अन्तिममा छोटकरीमा चाहिँ के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अब मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब यस्तै कृषकहरूको हृदय, कृषकहरूको मन, कृषकहरूको पसिनासँग मानिसहरूको जीवन बगिराखेको हुन्छ। त्यो जीवनलाई कसै मान्छेले देख्दैन, तर मलाई लाग्छ नेपालीहरूले देख्न सिक्नुपर्छ। जो मानिसले मेहनत गर्छ, जो मानिसले पसिना बगाउँछ त्यसलाई सिक्नुपर्छ। यसको अर्थ म भन्न खोजेको कुरा के हो भने यहाँ चोरी डकैती किन गर्नु, हामी सङ्गी साथी हो, आएर अलिकति माग्नुभयो भने हामी पनि दिइरहेछौँ। यो चोरी चङ्कार गर्ने मानिसहरूलाई राज्यले पनि नियन्त्रण गर्न जान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब मैले अगाडि पनि भने, यो सैनिकले पनि, सैनिकको गोलीले पनि नछेड्ने यो जो मुसा छ नि, यससँग हामी केही पनि सक्दैनौँ। अब नेपालमा अर्को कुरा चाहिँ म यसमै के सानो जोड्न के चाहन्छु भने नेपालमा पैसा बाँध्दै हिँड्नुहुन्छ। यो राजादेखि अहिले प्रधानमन्त्री, मन्त्री जो जो सरकारमा बस्नुहुन्छ उहाँहरूले पैसा बाँध्दै हुनुहुन्छ। यसरी खोलामा पैसा नबगाउनुहोस्। तर कृषकहरूलाई तपाईँले कम सहुलियत ब्याजमा चाहिँ ऋण दिनुहोस्, जसले गर्दाखेरि धेरै कृषक साथीहरू बन्न सक्नुहुन्छ। युवा विदेश जानुभएको छ, विदेशबाट नेपाल फर्केर कृषि क्षेत्रमा लाग्नुहोला भन्ने चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो अनुदानको नाममा पैसा बाँड्ने चाहिँ यो अपराध हो मेरो लागि, यो अपराध राज्यले नगरिदियोस् भन्न चाहन्छु। फेरि तपाईँहरूलाई दोहोऱ्याएर यसरी हाम्रो उखुबारीमा आएर यसरी भलाकुसारी गऱ्यौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् डम्बर सर, यो समयको लागि यहाँलाई धन्यवाद।